नपत्याउँदै आएर हो कि यस्तो भएको।
चाहे रहरले होस् या बाध्यतामा, परिस्थितिले नै यात्रा तय गर्ने गर्छ। म पनि बाध्यतामा कैयौँ योजना र सपनाका भारी बोकी हिँड्दैछु। त्रास र रोदनले छटपटिएको अन्तस्करण स्थिर नहोला, तर यो दृश्यहरू देखाउँदै हजुरहरूसँगै रमाउने कोसिस भने गर्दैछु।
औ सरकार के गरी बसेको, एउटा नमुनाको रूपमा चिनिने बीपी राजमार्ग पनि गएछ त अब त। म अघिदेखिको यही पारीको रोड डाँडा सबै त्यस्तैहरू मात्रै हेर्दै हिँडिरहेको छु। आफ्नो आफ्नो आस्था हो, यो ऐना राख्यो भने चाहिँ राम्रो हुन्छ अरे भन्दो रहेछ। मलाई बोल्नै मन लागेको छैन, घरि निन्द्राले सताउँछ, घरि भोकले सताउँछ, मन स्थिर छैन, क्या गरौँ त म।
ओ हावाले उडाउँदैन।
Hello everyone, welcome back to my channel. It's me Amro Vlogs. And guys, तपाईँहरू सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। सो आज फेरि अलिकति भए पनि लामो यात्रा गर्दैछु। म चाहिँ आज काठमाडौँतिर जाँदैछु। अहिले चाहिँ 7 बज्न लागिसकेको छ। म गोइरेनमा आएको छु, घरबाट हिँडिसकेको छु। अनि थोरै थोरै मलाई रिस रिस उठिरहेको छ। फेरि म काठमाडौँ जान्छु भनेर फिक्स सोचिरहेको थिइनँ कि, प्लानिङ चाहिँ थियो, जानुपर्ने काम पनि थियो। अनि सबै कामहरूलाई म्यानेज गरेर एकैचोटि सल्टाउने हिसाबले म काठमाडौँ जानु खोजिरहेको थिएँ। अनि हिजो 12-1 बजीतिर होला मैले फिक्स गरेर जान्छु भनेर दाइले बुनुलाई लगिदिनु भन्ने गर्नुभएको थियो। हुन्छ नि त भनेर भने, राम्रो कन्ट्याक्ट हुन सकेन। 7 बजीतिर कन्ट्याक्ट भएको थियो। अनि रिमरिमै बहिनीलाई हाम्रो घरमा ल्याइदिनु भनेर भनेको थिएँ। अनि आज 4 बज्नुभन्दा अगाडिदेखिको उठेर पर्खिँदा पर्खिँदा गर्छु, आउनुहुन्न त, बसिराखेको थिएँ। तर उहाँले त 11 बज्ने बेलातिर म्यासेज पठाउनु भएको थियो रहेछ मेसेन्जरमा। मैले फेरि मेसेन्जर फेसबुकहरू चलाएको थिइनँ। अनि अहिले भर्खर देखेर त्यसपछि म बाटो लागिसकेको छु। बुनुहरू चाहिँ साथीहरूसँग जानुहुने भयो अरे। सो अब त्यही भएर ढिलो भयो। म चाहिँ यतिखेर नभएको पनि विमान क्रस गर्थेँ, किनकि म 4 बजीभन्दा अगाडि गएको भए लगभग 4, 5, 6 2 घन्टामा त म धेरै पर पुग्थेँ। सोच बनाएको थिएँ, तर सोचे जस्तो भएन। Let's see अब बाटोमा के के हुन्छ तपाईँहरूलाई म देखाउने छु। थोरै थोरै भिडियोहरू यसो बनाउँदै जान्छु भनेर सोच गरेको छु। So let's see, let's enjoy with this vlog. पारी स्कुलमा दामी राष्ट्रिय गान बजिरहेको छ। यस्तो बेलामा मौन बसेर उभिनु पर्थ्यो, तर अब ठिकै छ। अब वातावरणै यस्तो छ त होइन, मेरो कामै यस्तो छ त म बसेर पनि भएको छैन। मेरो ब्याग लगेज चाहिँ यति छ। अनि बिस्तारै बिस्तारै जाने हो, निन्द्रा मजाले पुगेको छैन। सो बाटोतिर निन्द्रा पुगेन भने, के अरे निन्द्रा धेरै लाग्यो भने सुत्दै जानुपर्ने हुन्छ। गाडी मार्केटिङको एउटा के भन्नु, गाडी भनौँ न, बाइक के भन्ने, सामान बोकेपछि यत्रो सामान बोकेर बाइक गइरहेको छ है। हुन त यो मार्केटिङ गर्नेलाई ट्राफिकले केही भन्दैन है क्या हो। हामीलाई चाहिँ फेरि अलिकति के भयो भने फेरिहाल्छ। अनि यत्रो त भारी बोकेर हिँडेको हुन्छ क्या मार्केटिङ गर्ने मान्छेहरूले चाहिँ। अनि यो हो नि त सदुपयोग युटिलाइज भनेको। हामी त त्यत्तिकै बाइक चढेर हिँडेको छौँ, केही छैन होइन, न जागिर छ न व्यवसाय छ। तर यहाँहरू पनि त आफूसँग साधन भइसकेपछि यतिको चाहिँ युटिलाइज हुनैपर्छ जस्तो लाग्छ क्या मलाई। कहाँ हिँडेको यो मार्केटिङमा सब चक्लेटको आइटमहरू रहेछ। दामी छ यार, दुःख गर्नुपर्छ, दुःख गरे अनुसार नेपालमा पनि छ, तर हामीलाई दुःख गर्नु लाज लाग्छ। त्यही भएर हामी सधैँ पछिको पछि हो। अरू देशको पनि सबै जनताहरूले, सबै नागरिकहरूले होइन दुःख गरेरै अगाडि पुगेको हो। हामी मान्छेहरू यहाँ नेपालमा चाहिँ दुःख गर्नु लजाउँछौँ, तर विदेशमा चाहिँ गएर दुःख गर्नु कस्तो पनि मान्दैन कि। ए गएर टोइलेट सोर्नु होइन, भाँडा माझ्नु कस्तो पनि लाग्दैन हामीलाई, तर नेपालमा चाहिँ लाज हुन्छ अरे। हामी त्यही भएर बिग्रिएको हो है। यतिको मिहिनेत गऱ्यो भने नेपालमै छ नि। सो बिजनेस बिजनेस बिजनेस, उँधो लाग्ने त बिजनेसै हो, तर छेउटुप्पै थाहा नभएपछि यस्तै हामी जस्तै डुकुलन्ड्याङ भएर बस्ने हो। कस्तो दिमाग खराब भएको छ यो समयमा चाहिँ, यो मौसममा यही समस्या क्या, पानी आइहाल्छ है, गाह्रो बनाउने भयो गाइज। अब के गर्नु, पानीले नकुटोस् भनेको हिजो गएको भए चाहिँ पानी परेको थिएन अरे यो बाटोमा, आज चाहिँ पानी परेको रहेछ, देखिहाल्यो है, भेटिहाल्यो नि। उहाँले नि नपत्याउँदै नपत्याउँदै आएर हो कि यस्तो भएको। रेनकोट लाउनु पर्ने हुन्छ अब। उतापट्टि पनि बादल छ रहेछ, तर धेरै थाकेको बादल चाहिँ माथि हो क्या। अनि यो कालो भएको वातावरण फेरि पानी पर्ने हो नि त। सो अब बाटोतिर कतिसम्म हान्ने हो पानीले थाहा छैन। आज त पानीले ध्वस्तै पार्ने भयो। यो समयको यात्रा नै यस्तै खालको हुन्छ क्या, पानीले एकछिनमा हान्छ एकछिनमा के हुन्छ। सो राम्रो चाहिँ हुँदैन। जे होस् डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मौसम हेर्ने जस्तो लाग्छ। एकछिनमा पानीले कुट्छ, एकछिनमा घाम लाग्छ होइन। पानी फेरि सुरु भयो। अब चाहिँ तराई एरिया छोडेर हल्का हल्का पहाडी भागतिर लागे जस्तो अनुभव हुँदैछ। अब अगाडि फेरि पानी परे जस्तो भइरहेको छ है। आजको यात्रा यस्तै हुने भयो। जे होस् अहिले फ्रेस भइरहेको छु, फ्रेस चाहिँ भोक भोक पनि लागिरहेछ। कहाँ गएर खाने हो, के खाने हो, सो अब जानुपर्छ। कहाँ अलिकति मनले यहीँ खा भन्ने हुन्छ त्यहीँनिर खाने हो। सायद खानाभन्दा पनि आज म खाजा खान्छु होला। खाजा पनि के खानु भन्ने भइरहेको छ। Let's see अब बाटोमा के हुन्छ। त्यही भोकले सतायो, तर कस्तो नमजा भइरहेछ कि आज, त्यस्तो एक्साइटेडै छैन म। के भएको के नभएको जस्तो फिल भइरहेको छ। तल बजारमा पनि रोकिनँ। खाजा चाहिँ खान मन लागेको छ, खाजा कि खाना भन्दा पनि खाजै खान मन लागेको छ। अब यस्तो पाहाडतिर कतै ठाउँ सेपै राखेको छ भने खानु पर्ला। यहाँ छ कि क्या हो? नास्ता पाउँछ त यहाँ? के के पाउँछ? चाउमिन बनाउनु कति टाइम लाग्छ? उसिन्ने भएको छैन? ए त्यसो भए त ढिलो हुन्छ। कस्तो भोकोले रुवायो मलाई, भोकोले सतायो, भोको लागेमा प्रीति खाऊ। प्रीति कहाँ पाउँछ? प्रीति खानु पर्यो मैले पनि अब। मलाई बोल्नै मन लागेको छैन, घरि निन्द्राले सताउँछ, घरि भोकले सताउँछ, मन स्थिर छैन। क्या गरौँ त म? बजारतिर खान मन लागेन। अब त्यस्तै हो गाइज, अब धुलीखेल पुग्नु पनि 115 किलोमिटर रहेछ। यहाँ पनि सोध्नु पाए हुन्थ्यो, चटपटे पनि पाउँथ्यो कि अरे, तर नखाने चटपटे। भोकले सतायो भने यहाँको दृश्यले अगाएको अगाएको फिल भइरहेको छ। सो म त झन् झन् टपमा निक्लिसकेँ है, उक्लेको उक्लेकै छु। अब एक ठाउँमा बिसाएर हेर्ने इच्छा छ, कहाँ बिसाउने कहाँ। दामी देखिरहेको छ तलतिर, गाडीको चाप उस्तै छ है। यहाँबाट दामी। यहाँबाट ड्रोन उडाएको, अरूको ठाउँमा पहिलोपटक हो क्या ड्रोन उडाएको। सो अब फेरि इलिगल हो नि त यो ड्रोन, अनि त्यसपछि ठ्याक्कै केही परिहाल्यो भने त हुन त यो ठाउँमा अरूले पनि उडाएको देखेको छु मैले। जे पाएँ त्यो उडाएर एकछिन एक दुई सट आउँदाखेरि फिर्ता गरिदिएँ। उडाइसकेपछि थुप्रो मान्छेहरू आएर बस्यो कि छेउछाउमा, अनि म होपलेस भएँ। अनि फेरि टक्कसँगले पुलिसलाई खबर गरिदियो भने त पक्रिहाल्छ। अनि 2,50,000 भनेको त कहाँ हो कहाँ नि होइन, त्यत्रो गुमाउनु पऱ्यो भने त सकियो त। सो मैले जे पाएँ थिएँ एक दुईवटा सर्ट लिएर अनि हतार हतार फिर्काइहालेँ। अहिले त गडी डाँडा लेख्दो रहेछ है, खोइ लभ डाँडा थियो। मन्जरी रिसोर्ट एन्ड खाजा त खानु पर्थ्यो बे। यहाँ को हुनुहुन्छ?
के लिने बाबु?
नास्ता पाउँछ?
नास्ता के पाउँछ भन्छ?
भोक लागेछ, त्यही भए पनि खाइदिनु पऱ्यो, कतै भेटाएन हौ आज। बनाइदिनु न है त्यति, त्यही भए पनि। सेल्फी डाँडा भन्थ्यो, लभ डाँडा पनि भनेको सुनेको थिएँ, अब फेरि नाम चेन्ज, नामाकरण भएछ। सुन्तलाकी जुनार अरे प्रख्यात। वीर योद्धाहरू, यो नयाँ राखेको छ नि त, वीर योद्धाहरूको फोटो। सिन्धुलीगढी खनिया खर्क पनि आइपुग्यो। म कहिले बिर्सिन्न, गत हप्ताभन्दा पनि 2 वर्ष भयो होला म यहाँ एक्सिडेन्टमा परेको थिएँ। सो त्यही मलाई झस्का आउँछ कि यहाँ खनिया खर्कमा आएपछि। खनिया खर्क भन्दा पनि यो ठ्याक्कै यो एरियालाई चाहिँ खनिया खर्क चाहिँ भन्दैन होला। अनि त्यही हो, त्यतिखेर बुलेट बाइकसँग ठोकिएको थिएँ म। अनि सानो भएरै माफी मागेरै पैसा तिरेर म उम्केर गएको छु। अनि 4000 के अरे पैसा कि 5000 पनि तिरेको थिएँ। पछि रिटर्न लगभग 1 वर्षै हुनु आँटेको थियो होला। पछि मलाई कल गरेर अनि म्यासेज गरेर वाट्सएपमा अनि पैसा पनि रिटर्न गरिदिएको थियो है, कति गरिदिएको नि 500 कति गरिदिएको थियो। सो अनि त्यो सम्झिन्छु कि त्यही भएर म त्यहाँबाट लापरवाही तरिकाले यो बाटो हिँड्नु छोडेको, नत्र धेरै नै ओभर स्पिड हिँडिन्थ्यो। त्यहाँदेखि कापबुक ब्लाइन्ड ओभरटेक हान्नुलाई यो सिरु फुलेको बेलामा यस्तो दामी हुन्छ कि योभन्दा पहिले मैले यहाँ सिरुमा भिडियो बनाएको थिएँ दौडिँदै दौडिँदै यहीँ हो। रातपानी डाँडामा आइसकेको छु। यो पारीतिरको गाउँमा हेरिदिनु चाहिँ यति बवाल छ कि आमामा यस्तो दामी छ कि यो पारी गाउँ। वा यो पारी गाउँ त्यो माथि माथि टप टपको डाँडामा गएर बस्नु पाएँ, कस्तो दामी के। म अघिदेखिको यही पारीको रोड डाँडा सबै त्यस्तैहरू मात्र हेर्दै हिँडिरहेको छु। त्यो टुप्पी कुन के ठाउँ होला त्यो ठाउँ मलाई थाहा भएन। वा सुन्दर छ यार, एकदम गर्मी छ है यस्तो ठाउँमा के बस्नु। सरासरी जान्छु, टाइम पनि लेट भइसकेको छ आज। फाइनली ऐना डाँडामा पनि आइपुग्यो। सो यो ऐना चाहिँ पोहोरको हावा हुनाले सबै झारिदिएको थियो हो, सबै भुइँमा खडा राख्दैछ। अनि आफ्नो आफ्नो आस्था हो, यो ऐना राख्यो भने चाहिँ राम्रो हुन्छ अरे भन्दो रहेछ। स्पेसली यो ड्राइभमा हिँड्नेहरूले राख्दो रहेछ यो, त्यही भएर यति धेरै भएको है। अनि त्यही हो, घामले कतै बस्नु सक्ने अवस्थै छैन क्या। ओ मूलकोट खुर्कोट, खुर्कोट यो चाहिँ हो अहिलेको मूलकोट, यो खुर्कोट हो क्यारे कि अहिलेको खुर्कोट यो मूलकोट हो भने यो चाहिँ मूलकोट क्यारे। म कन्फ्युजनमा पर्छु कि ओ ऐना त यहाँ आइसकेछ नि त। सो बाटो चाहिँ अक्खा छ है। यो बाटो चाहिँ हाम्रो जापान देशको सिग्नेचर भनौँ न चिनिन्छ है। जे भए पनि विदेशी जापानिजहरू जापान किन अगाडि छ भन्दाखेरि यही हो, काम गरेर कस्तो छ त हाम्रो नेपालको भन्दा टोटल्ली डिफ्रेन्ट छ के। यति बनाउनलाई नि कति खर्च गरेर देखिन्छ। हाम्रो देशले पनि सिक्नु पऱ्यो यार। हाम्रो देशको त 6 महिना पनि टिक्दैन पिच रोड त, के भएको भएको खै के समस्या छ त्यस। यो गाउँतिर जानु कति रमाइलो होला है माथिबाट हेर्दाखेरि। पारिपारि पनि गाडी कुद्दैछ। सो यो डिभाइडर भाँचेको ठाउँबाट सबै गाडी झरेको होला कि मेरो विचारमा। पारी त ध्वंसै पारेछ त यार, कहाँ लगेको बाटो यस्तो डाङडुङै पारेछ त, बगरे माटो रहेछ। औ सरकार के हेरी बसेको, एउटा नमुनाको रूपमा चिनिने बीपी राजमार्ग पनि गएछ त अब त। लाज मर्द छ्या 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 छ्या। ती तिन वर्ष लगभग 4 वर्ष हुन लाग्यो होला, अहिलेसम्म केही छैन। रिपेयरिङसम्म गर्न सक्ने कस्तो ल 10 पक्ष। कसलाई सोध्नु यार, बाटै थाहा भएन। बुनो काठमाडौँ जाने बाटो यता कि यता हो? यतै बाटो हो? हुन्छ हुन्छ, धन्यवाद।
ओफ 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 ओच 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 ओच, महाराजालाई धुलो उडाइदिएर देखिएन नि त नि। ए बासरी, अब त सक्यो होला भन्छु। पिचमा निक्लेपछि फेरि झरिन्छ खोला, फेरि पिचमा निक्ले फेरि झरिन्छ खोला, के हो यस्तो? थत्, हाम्रो नेपाल सरकारको कामै हो त। 3 वर्षमा पनि यति सडक पनि बनाउन नसक्ने त, मर्मत समार पनि त्यो गर्न नसक्ने, लाज मर्दो छ। यो धुलोले मर्की लाग्ला जस्तो भइसक्यो यार। अझै सक्यो कि छैन कि? दामी। कति अनरोड पक्कीमा हिँड्छ भनेर प्रकृतिले पनि बनाइदिएको होला अफरोड के हो होइन? यसले धुलो खुवायो के? गिरी खलबरी हाल्छ बस्यो भने उठेर हिँड्दाखेरि एकदम मजा हुन्छ कि। एच ओच एच, हिजो बनाएको सस्पेन्सन आज नै जाला जस्तो छ। के गर्नु, बाटै यस्तो छ त होइन। ल यस्तो ठाउँ पनि पसल राखेको रहेछ हौ। मान्छेले पेटको लागि अनेक अनेक गर्छ। कहाँसम्म छ यस्तो बाटो यार? थोरै बेर भएन त हिँडेको, यो त भएन नि त। हे खुट्टै दुखिसक्यो भनेको यार। ओ निकै छ अरे यस्तो अफरोड हिँड्नुपर्ने बा सुन्दै थिएँ मैले। अच अच आमामामामा पुरै भिजायो त। कहाँसम्म हो यस्तो काँटे? यहाँबाट पनि छ बाटो त, तर उतै गइरहेछ गाडी चाहिँ। छ्या, कहाँको पानी हो यो? ओहो हो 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 हो, सब भिजाइदियो यार जुत्ता त। अघि भिजेर सुकेको एकपटक। हाइसहरू अगाडि छ, लानु पनि के साह्रो लाग्यो यार। आमामा ड्याङडुङ्गै लगेछ त यार। यहाँ जोड्नु पर्ने होला। म यो यतातिर बाटो लगाएपछि आएकै थिइनँ कि, पोहोर म फर्किँदाखेरि त्यहाँको एक ठाउँ मात्रै लगेको थियो। के साह्रो धुलो उडेको छ्या। अर्को आउँदैछ फेरि। हे प्रभु, नसकिने भयो, गर्मी त्यस्तै, धुलो त्यस्तै। उफ, छ्या। अर्को आउँदैछ कि फेरि। जाम लाग्यो, हेर्दा हेर्दै ठ्याक्कै म आएर बसेँ भने जाम लाग्यो क्या। अब एकछिन बसेँ भने यो गाडीहरूले मलाई भरे लास्टै ल्याङ गर्छ। बल्ल बल्ल ओभरटेक गरेर आएको गाडी हो यो। छ्या, पुरा ठिफर आएर बसेँ जस्तो लाग्छ सुरुमा, त्यसपछि जाम लागेको। ए एफिएफ रहेछ नि त।
ठिक छ, यत्तिको चाहिँ गर्नु पऱ्यो है राष्ट्रको सेवक भएपछि। मुगलिनकै बाटो हिँडे जस्तो लागिरहेको छ र आज त। पल्यात्तै चिप्ले भने ए फेरि खोला झर्नुपर्ने। ए बासरे नसक्नु छ, अब त पिच रोड आयो होला भनेको त फेरि खोलामा झारिहाल्यो नि। के गर्नु र, के गर्नु र। त्यो पारी गाउँ कस्तो दामी देखिएछ के, गाउँ भए पनि दामी विकसित भए जस्तो हेर्दाखेरि बस्तीहरू। अनि पानी परेर म चाहिँ यहाँ आएर चाहिँ उति, अनि अहिले घाम दामी लागेको छ, एकछिन निदाए पनि छु। अनि चिया नास्ता खाएर अब हिँड्न लागेको छु। एकछिन पछाडि धुलीखेल पुगिहालिन्छ। यहाँनिर सुन्तलाहरू अनि यस्तो पहाड पहाडमा घर बनाएको छ, पक्की घरहरू। सो अब आजको भिडियो चाहिँ म यति नै हाल्छु, हालेँ भने लास्ट भिडियो यहीँ म एन्ड गरिदिन्छु भिडियो चाहिँ।